र अहिलेको लागि भने म राम राई, उहाँ एडभाइजर गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटीको हुनुहुन्छ र उहाँ G10को मेम्बर पनि हुनुहुन्छ र उहाँलाई पनि अहिलेको लागि 10 मिनट समय दिन चाहन्छु। 10 मिनटभित्रमा आफ्नो विचारहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरको समय स्टार्ट भएको छ। Thank you.
धन्यवाद। विशेष गरी एनआरएनलाई म धन्यवाद दिन चाहन्छु। गहजी, यत्रो दुःख गर्नुभयो। त अब मैले के भन्न चाहन्छु भने अहिलेसम्म वार्तामा जाने एम्बासेडर अनि डिसिएमजीको साथमा हाम्रो मेजर जुड हुनुहुन्छ। सबै कुरा उहाँलाई थाहा छ, एम्बासेडरलाई भन्दा पनि जुडलाई थाहा छ। किन? कारण हाम्रो पिर, हाम्रो अन्याय, भेदभावको कुरा हामी सबैलाई थाहा भएको कुरा उहाँलाई थाहा छ। उहाँले त त्यो के अरे रिपोर्ट सबमिट गर्नुभएको छ र कति पनि प्रश्नहरू हुन्छ भने उहाँलाई सम्बोधन गर्दा हुन्छ। अर्को चाहिँ हाम्रो जति पनि G10को मेम्बरहरू या त अरू नन मेम्बरहरूले पनि जो जति बाहिरतिर गएर त्यो अलिकति वार्तामा नभएको कुरा या त्यसको के अरे स्पष्ट नबुझिकन केही पनि नभनिदिनु होला अनि भ्रम नफैलाइदिनु होला। कारण हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै अन्योलमा पर्नु भएको छ, परिरहेको छ। र अर्को अस्ति हामीले हाम्रो के अरे हाम्रो चिफ कोअर्डिनेटर सत्याग्रहको मात्रै नभएर G10 सबैको हो। त उहाँले अस्ति हामी सबैले मिलेर अल्टिमेटम दिनुको कारण चाहिँ ढिलाइ सुस्ती गर्यो एमओडीले, अनि हामीले यसलाई चाहिँ हामीले यो नगरी हुँदैन भनेर त्यो अल्टिमेटम दिएको हो। र अरू कुरा केही भए प्लिज सोध्नुहोला। र फेरि पनि सबैलाई धन्यवाद दिन्छु। ल, मैले 10 मिनटभन्दा पनि कमी लिइदिएकोमा माफ माग्छु है। Thank you.